हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। यहाँहरूको माझमा म निकै लामो समय पश्चात आज उपस्थित भएको छु। योभन्दा अगाडि थुप्रै किसिमका भिडियोहरू लिएर प्रस्तुत गरिसकेको छु। आज फेरि यहाँहरूको माझमा नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। यहाँहरूको जीवनमा थुप्रै खालका सकारात्मक परिवर्तन हुन सक्ने विषयवस्तुलाई समेटेर आजको भिडियो बनाइरहेको छु। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। जीवनलाई सम्भावनाले कुद्न सकिन्छ। मेहनतको अगाडि असफलताले सधैँ शिर झुकाइदिन्छ। साँच्चीकै तपाईँको कडा मेहनतको अगाडि असफलताले शिर चाहिँ झुकाइदिन्छ, तर तपाईँको त्यो मेहनत हृदयदेखिकै 100% रहेको हुनुपर्छ। यदि तपाईँको 100% मेहनत छ भने अवश्य पनि असफलता तपाईँबाट निकै टाढा भाग्नेछ। यो लाइनले तपाईँको मन छुन सक्छ। तपाईँले केही न केही गरेर त हेर्नुहोस्, अवश्य पनि केही न केही सफलता यहाँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले केही पनि नगरिकन सफलता अपेक्षा गर्नुभयो भने त्यो असम्भव रहनेछ। तसर्थ यहाँले केही न केही गर्नुभयो भने सफलता तपाईँको नजिक आउनेछ। अर्थात् तपाईँले केही पनि नगरिकन सफलता चाहनु भनेको मूर्खता हुनेछ। न्युटनको चालको सिद्धान्त झैँ आलस्य गरेर बस्नुभयो भने जिन्दगी आलस्यमै बित्नेछ। यदि सक्रिय बनाउनु भयो भने जिन्दगी सक्रियताले नै सजिनेछ। तसर्थ तपाईँले आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने यो तपाईँको हातमा छ। तपाईँ आलस्य गरेर तपाईँ जिन्दगी बिताउन चाहनुहुन्छ या तपाईँको जीवनलाई सक्रिय बनाएर सजाउन चाहनुहुन्छ, त्यो तपाईँको हातमा छ। तसर्थ यो कुरालाई पनि मनन गर्नुहोला। र यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा यो छ कि हरेक मान्छे साँच्चीकै महत्त्वपूर्ण हुन्छ। ऊ जुनसुकै ठाउँमा, तपाईँको जुनसुकै यात्रामा पनि ऊ मान्छे तपाईँलाई काम लाग्न सक्छ। तसर्थ हरेक मान्छे महत्त्वपूर्ण छ, उत्तिकै महत्त्वपूर्ण छ जति तपाईँ आफ्नो लागि ठान्नुहुन्छ। सबैको लागि असल बन्न नसके पनि असल व्यवहार भने गर्न सक्नुपर्छ, ताकि आफूले गरेको सत्कर्म कहिले पनि खेर नजाओस्। तसर्थ तपाईँ सबैको लागि असल बन्न सक्नुहुन्छ या सक्नुहुन्न त्यो अलग पाटो हो, तर सबैको लागि असल व्यवहार गर्नुभयो भने अवश्य पनि तपाईँ हाम्रो जीवनले सार्थकता पाउनेछ या भनौँ तपाईँ हाम्रो जीवनमा सार्थकता छाउनेछ। अर्को भनाइमा हामी कहिले पनि पूर्ण नहुन सक्छौँ, तर पूर्णतातर्फ भने अवश्य पाइला चाल्न सक्छौँ। तपाईँ हामी सबैजना पूर्ण छौँ भन्ने चाहिँ होइन, तर तपाईँ हामी पूर्ण छैनौँ भन्दै गर्दा हामीले पूर्णतातर्फ पाइला चाल्नु भने छोड्नु हुँदैन, ताकि हरेक मान्छेले पाइला चाल्दै गर्दा ऊ बिस्तारै पूर्ण हुँदै जाने हो। हामी हरेक मान्छे अपूर्ण नै हुन्छौँ, तर बिस्तारै हामी पूर्णतातर्फ जान्छौँ। त्यसको लागि हामीले पूर्णतातर्फ आफ्नो पाइलालाई अगाडि बढाउन भुल्नु हुँदैन। जिन्दगीमा सबै चोट खानेहरू सफल हुँदैनन्, तर सफल तिनै हुन्छन् जसले जिन्दगीमा आइपर्ने चोटहरू खप्न सक्छन्, ती मात्रै साँच्चीकै सफल हुन सक्छन्। मैले चोट खाएको छु भन्दै गर्दा म सफल हुन्छु भन्नु मेरो मूर्खता हुन सक्छ, तर मैले ती चोटहरूलाई सहन सक्छु, म ती चोटहरूलाई पचाउन सक्छु भने अवश्य पनि म एक दिन सफल हुन सक्छु या भनौँ मैले गरेका कुनै पनि कामलाई पूर्ण गराउन सक्छु। तसर्थ यो कुरालाई एकदमै धेरै मनन गर्नुहोला। अर्को महत्त्वपूर्ण भनाइ छ, राम्रा काम गर्ने मान्छेहरू मरिसके पश्चात पनि हृदयमा अमर रहन्छन्, तर नराम्रा काम गर्ने मान्छेहरू मर्नुभन्दा अगाडि नै मानिसका आँखाहरूबाट मरिसकेका हुन्छन्। तसर्थ तपाईँ हामीले जीवित रहँदा नै राम्रो काम गर्ने हो, ताकि मान्छेहरूको नजरमा सधैँभरि अमर रहन सकियोस्। हामी जिउँदै हुँदा हुँदै पनि कसैको नजरमा मर्ने खालको व्यवहार हामीले गरिरहेका छौँ भने त्यो जीवनले सार्थकता पाउने छैन। यसर्थ तपाईँ हाम्रो जीवनले सार्थकता पाउनको लागि नमर्दै राम्रा कामहरू गर्न जरुरी छ। भोलि तपाईँ हाम्रा सन्ततिले पनि त्यो राम्रो कामको गुणगान गर्न सकुन् र तपाईँ हामीलाई सम्झन सकुन्। मान्छेहरू शरीरको सुन्दरता खोजिरहेका हुन्छन् या भनौँ धेरैले बाहिरी सुन्दरता मात्र हेरिरहेका हुन्छन्, तर वास्तवमा बाहिरी आवरण सुन्दर भन्दा पनि मन सुन्दर बनाउन जरुरी छ। अरूलाई देखाउनको लागि होइन, आफ्नै जीवन जिउनको लागि तपाईँको मन सुन्दर र पवित्र हुन जरुरी छ। मान्छेले तपाईँको आवरणलाई हेरेर राम्रो मान्दैमा तपाईँ असल बन्नुभयो भन्ने चाहिँ होइन। तपाईँको मन कतिको असल छ, तपाईँको मन कतिको स्वच्छ छ, त्यसले ठुलो अर्थ राख्दछ। तसर्थ बाहिरी आवरणको सुन्दरता होइन, भित्री मनको सुन्दरता हुनु जरुरी छ। अर्को महत्त्वपूर्ण भनाइ, जबसम्म पैसाले किन्न नसकिने वस्तुहरू आफूसँग हुँदैनन् तबसम्म जति सम्पत्ति भए पनि आफूलाई धनीको परिभाषित नगरेको राम्रो, या भनौँ आफूलाई धनीको परिभाषामा नराखेको राम्रो। त्यसैले तपाईँसँग पैसाले किन्न सक्ने सम्पत्ति भन्दा पनि पैसाले किन्नै नसक्ने सम्पत्ति तपाईँसँग छ भने तपाईँ धनी हो। सम्पत्ति पैसाले किन्न सक्ने मान्छेलाई धनी भनिँदैन। तपाईँसँग भएको चिजलाई कसैले पैसाले पनि खरिद गर्न सक्दैन भने त्यो मान्छे साँच्चीकै धनी हो। मलाई आशा छ यी लाइनहरूले तपाईँको जीवनमा परिवर्तन गर्न सक्छ। तपाईँले यी कुराहरूलाई मनन गर्न सक्नुहुनेछ। यहाँहरूलाई यी कुराहरू कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र बढीभन्दा बढी मान्छेहरूको माझमा यसलाई सेयर पनि गरिदिनु होला। हुन्छ, आगामी दिनमा म यहाँहरूको माझमा फेरि पनि थुप्रै खालका विषयवस्तुहरू लिएर आउनेछु। अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।